सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई शिरोधार्य गरी वन्दना र साथै धर्मरत्न सङ्घरत्नलाई पनि वन्दना र सम्पूर्ण शासनका गुरु आचार्य उपाध्यायदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई वन्दना गरी र साथै उहाँहरूको मैत्रीलाई आशीर्वादलाई शिरोधार्य गरेर आज वैशाख आज 2077 साल वैशाख 26 गते साँझ 7 बजेबाट आज पनि मेत्ता सूत्र भाग 5 पूजा वन्दना गरौँ, सवर्ण गरौँ। सर्वप्रथम त उपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर पनि बुझ्न सकोस् र बुझेर पनि व्यावहारिक जीवनमा जीवनको अधिकभन्दा अधिक लाभ उठाउन सकोस् भन्ने शुभेच्छाका साथ उपदेश गर्दै आएको मैत्री सूत्र। करणीयमथ कुशलेन यन्तं सन्तं पदं अभिसमेच सक्को उजुच सुहुजुच सुवचो चस्स मुदु अन्ति मानी। करणीय गर्न योग्य, गर्न सुहाउने र निश्चित रूपमा गर्न योग्य भएको, के गर्न योग्य? त्रिविध शिक्षालाई गर्न योग्य। अकरणीय भनेको गर्न अयोग्य, जस्तै पानातिपाता आदि गर्न अयोग्य, अकरणीय व्याख्या भइसकेको छ। अथ कुशलेन आफ्नो हित र कल्याण हुने कार्यमा कुशलेन कुशल भएको, चतुर भएको। आफ्नो अर्थ र हित कहाँ छ त भन्दा बुद्ध शासनमा मार्ग ज्ञान, फल ज्ञान र निर्वाणलाई जतलाइएको छ। त्यसको निम्ति आचरण गर्नुपर्ने त्रिविध शिक्षा। अनर्थ यसलाई के भनिन्छ? अर्थ कुशलेन भनी अर्को अनर्थ कुशलेन भनेको नराम्रो अकुशलमा चतुर भएको, त्यस्तो चाहिँ हुन हुँदैन। त्यसपछि सबको सामर्थ्य हुनुपर्छ भनेर सज्जनवर्गहरूलाई 5 अङ्गले युक्त हुनुपर्छ। श्रद्धा, विश्वास, आस्था त्रिरत्नमा, कर्म र कर्मको फलमा पूर्ण रूपमा विश्वास। दोस्रोमा निरोगी स्वास्थ्य लाभ भएको हुनुपर्छ। तेस्रोमा सोझोपनाको हुनुपर्छ। पुरुषार्थ गर्नुपर्छ, उत्साह गर्नुपर्छ, पराक्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। र पाँचौँमा त्यो परिश्रम पनि सम्पयुक्त भने जस्तै ज्ञान सहितको। यसलाई के भनियो? सबको सामर्थ्य हुनुपर्छ, लौकिक क्षेत्रमा पनि लोकोत्तर क्षेत्रमा पनि। उजु सुहुजु, उजु भनेको सोझो, सुहुजु भनेको अतीव सोझो। उजुले शरीर वचन संयम गर्नलाई जतलाइएको छ भने सुहुजुले मनलाई संयम गर्नु। अर्को हिसाबले उजुलाई शील समाधिलाई जतलाएको छ भने सुहुजुले प्रज्ञालाई जतलाएको छ भनेर पनि बुझ्नु पर्यो। यानि तपाईँ हामीहरू सोझोपनाको हुनु पर्यो, छल कपट गर्न हुनु भएन। आफ्ना सब ब्रह्मचारीहरूमा अथवा आफ्ना गुरुजनहरूलाई जे जस्तो अनुभव भएको हो त्यसलाई यथार्थ रूपमा बताउनु भनेको, बढाई चढाई गरेर नभन्नु। आफूले स्वानुभूति नभएको कुरालाई अर्काले भनेको सुनेर मलाई पनि त्यस्तो अनुभूति भयो भनेर भन्न हुँदैन। सुवचो चौथोमा सुवचो भनेको आज्ञाकारी हुनु भनेको कुरालाई होस् भन्तेजी, हस् हुन्छ, जो आज्ञा होस् यो हामीहरूको कर्तव्य हो भन्तेजी, हामीहरूले अवश्य पुरा गर्नेछौँ भनेर निर्देशन गरिए मुताबिक आचरण गर्न नित्यन्त आवश्यकता छ। त्यसको निम्ति भन्न सजिलो आज्ञाकारी हुनुपर्छ, त्यसलाई सुवचो। त्यसको ठिक विपरीत दुवचो, दुर्वच भनेको बाबु तिमीले यस्तो कार्य नगर, तिमीले यस प्रकारले आचरण गर भनेर आफ्नो घरमा आफ्ना अभिभावकहरूले, बिहारमा आफ्ना गुरु भन्तेजीहरूले आफूलाई सम्झाउँदा सिकाउँदा निर्देशन गर्दाखेरि त्यो कुरालाई राम्ररी शिरोधार्य गरेर आचरण गर्नु। त्यसलाई आए गुरुजी आएर गर्नु पर्दैन, कसले भन्यो, कहाँ सुन्यौ आदि यसरी चाहिँ जवाब नदिकन, जसरी गुरु आचार्यहरूले, उपाध्याय गुरुहरूले, कमठाना आचार्यहरूले, आफ्नो घरमा अभिभावकहरूले, स्कुलमा आफ्ना मिसहरूले, सरहरूले आदि आदि हरेक क्षेत्रमा हरेकलाई गाइडेन्स दिनको निम्ति तयार गरिएको छ ट्रेनिङ लिएर। त उहाँहरूले बताए मुताबिक आचरण गर्नु लौकिकमा पनि लोकोत्तर क्षेत्रमा पनि आफ्नो मनमोज गर्न हुँदैन, हैन? जसरी अगाडि गुरु भन्तेजीहरूले निर्देशन गर्नुहुन्छ त्यसरी नै आचरण गर्नु नित्य भनिएको। सुवचो चारवटा भयो है। सक्को उज्जु च सुहुजु च सुवजो च स। आज चाहिँ अब मुदुलाई अलिकता सुनिएर मुदु कोमल स्वभावको हुनु, नरम स्वभावको हुनु। मेत पुब्बपट्टि पदा पुब्ब मैत्री ध्यान भाव आचरण गर्नु आगावै मैत्रीलाई आचरण गर्नुभन्दा पनि पूर्व कस्तो गुणले युक्त हुनुपर्छ भन्ने कुरालाई भगवान शास्ताले विस्तृत रूपमा व्याख्या गरिबक्सनु भएको छ। त पाँचौँमा मुदु कोमल स्वभावको, नरम स्वभावको हुनु, गमक्क परेको, ठिङरिङ्ग परिएको, कडा स्वभावको नहुनु। त्यो कडापन भएको व्यक्ति भयो भने कारवाही गर्नको निम्ति लौकिक क्षेत्रमा पनि गाह्रो हुन्छ भने धर्मको क्षेत्रमा पनि गाह्रो हुन्छ भनेर अर्थकथाचार्यहरूले यहाँ सुनको उदाहरण दिनुभएको छ। जस्तै कुनै एउटा सुनलाई तपाईँ हामीहरूले आकार दिनु छ, त्यसलाई गहनाहरू बनाउनु छ, हैन, हारहरू बनाउनु छ भने त्यसलाई के गर्नु पर्यो त भन्दा आगो दिएर त्यसलाई नरम सफ्ट हुने गरी, नरम हुने गरी गर्नुपर्ने हुन्छ। जब त्यो नरम भयो भने बल्ल त्यसलाई आफूले चाहेको आकारमा ढाल्न सकिन्छ, चाहेको आकार लिन सकिन्छ। जता मोड्नु पर्ने हो, जता फुलबुटा बनाउन पर्ने हो, बनाउन सके जस्तै तपाईँ हामीहरूले पनि आफ्नो मनलाई कोमल नम्र बनाउनुपर्छ। यदि त्यो चाहिँ हार्ड भएर बसेको छ, गमक्क परेर चाहिँ बसेको छ भने त्यो सुनबाट तपाईँ हामीहरूले कुनै गरगहना बनाउन नसके जस्तै हैन, त्यो कडा छ भने त्यसलाई कुनै पनि आकार दिन सक्दैनौँ। त हामी पनि जन्म जन्मान्तरबाट आफ्नै पञ्च अरुण काम गुणमा रमाएर आएका प्राणीहरू भएको हुँदा यो कडा स्वभाव नभइकन कोमल मृदु नम्र स्वभावको हुनु नित्यन्त आवश्यकता छ। यदि नम्र स्वभावको छैन भने मैत्रीको अभ्यास गर्न धेरै नै कठिन हुन्छ। जो व्यक्ति एकदमै कोमल स्वभावको छ, सबैप्रति सहिष्णुता, सबैप्रति स्नेह राख्छ भने उसको हरेक शरीर वचन मनको जुन व्यवहार हो त्यसबाट नै ऊ सबैप्रति स्नेही भएको हुँदाखेरि मैत्रीको अभ्यास गर्नको निम्ति थोरै परिश्रम गरे तापनि धेरै चाँडै नै मन एकाग्र हुने, मैत्री चाहिँ फलवती बलवती हुने हुन्छ। त्यस मानेमा चौथो गुणमा भगवान शास्ताले पाँचौं गुणमा मृदु कोमल स्वभावको हुनु, हस् भन्तेजी भन्ने खालके पनि हुनु। पाँचौंमा अनातिमानी निर्विमानी हुनु रे, अभिमान नभएको हुनु। यहाँ हजुरहरूलाई श्रद्धेय गुरु भन्तेजीहरूले पाँच प्रकारका अभिमान रहित भनेर वन्दना गराउँदा पनि जातीय अभिमान, रूपको अभिमान, सम्पत्तिको अभिमान, विद्याको अभिमान, बल उपाधिको तिथि अभिमानहरूलाई झार्नुपर्छ। होइन भने त्यो विद्याको, बलको, रूपको, सम्पत्तिको आदि गरिएका ती अभिमानले तपाईँ हामीहरूलाई त्यो त्यो कार्यमा अगाडि बढ्न दिँदैन। जसलाई गौरव गर्नुपर्ने हो, जहाँ आदर गर्नुपर्ने हो, जहाँ झुक्नुपर्ने हो, जहाँ नम्र हुनुपर्ने हो, त्यो अहङ्कार अभिमान भनेको जिरे खोर्सानी जस्तो भइदियो भने त्यहाँ अगारव अगौरव हुन्छ, अनादर हुन्छ। जहाँ आदर हुनुपर्ने ठाउँमा अनादर, जहाँ गौरव भइदिने ठाउँमा जहाँ अगौरव भइदियो भने धम्म अन्तराय पनि हुन सक्छ। त्यसले मैत्री ध्यान भावनाको अभ्यास गर्नु आगावै आफूमा भएको अहङ्कारलाई, अभिमानलाई जति सकिन्छ कम गर्नु। हामी यो अभिमानको कारणलाई लिएर म अलिकता व्याख्या गर्न चाहन्छु, उदाहरण दिन चाहन्छु व्याख्या भन्दा पनि। शाक्य कुल वंशहरूलाई है, भगवान शास्ता उत्पन्न भइबक्सेको कुल वंश कुल धेरै नै अहङ्कारी, धेरै नै अभिमानी थिए रे। उनीहरूको त्यो अहङ्कारले शाक्यहरूको कसरी विनाश हुन्छ भन्ने कुरा कतिले त श्रवण गरिसक्नु पनि भएको छ, कतिलाई अवगत पनि छ। र पनि यहाँ चाहिँ यो प्रसङ्ग चाहिँ अति नै मन छुने खालके भएको हुँदाखेरि अनातिमानी निर्विमानी हुनुपर्छ। र जातीय कुरा अगाडि आयो भने कत्रो विनाश हुन्छ, कत्रो कहल मच्चिन्छ। हुन त जातीय मात्रै होइन, रूपको अभिमानले पनि, जहाँ अभिमान हुन्छ त्यहाँ मैत्री हुँदैन, त्यहाँ प्रतिस्पर्धा हुन्छ सज्जनवर्गहरू। जहाँ अहंकार भयो भन्ने म भन्छ, त्यहाँ सद्भावना, स्नेह, मैत्री जाग्दैन है। धनको अभिमान, रूपको अभिमान, विद्याको अभिमान, बल उपाधिको अभिमान, म यस बिहारको अध्यक्ष हुँ, म उपाध्यक्ष हुँ, म सचिव हुँ, म महासचिव हुँ, म महाकोषाध्यक्ष हुँ। यसले के हुन्छ त भन्दा मान्छेलाई एउटा अहम म भन्ने एउटा म, त्यसलाई झार्नको निम्ति भगवान शास्ताले धेरै उदाहरणहरू दिनुभए। मध्येमा हरू कसरी चाहिँ तहस नहस भए त भन्दाखेरि जातीय अभिमानको कारणले सज्जनवर्गहरू हो। भगवान शास्ता श्रावस्ती जेतवनाराममा बिहारली बक्सनु भएको अवस्थामा प्राय गरेर अनाथपिण्डिक विशाखाहरूको घरमा प्राय भिक्षु भन्तेहरू भिक्षामा भोजनमा जाने। त देशका राजा प्रसेनजित कोशल महाराजलाई पनि राजदरबारमा भन्तेजीहरू आइदिए बडा कल्याण हुने थियो, बडा मङ्गल हुने थियो। भन्तेजीहरूलाई आफ्नो राजदरबारमा डाक्नुभयो। 7 दिन स्वयं आफैले आफू नै अग्रसर भएर दानादि कुशल पुण्य गर्नुभयो। 8वां दिनको दिनमा कसैलाई पनि अराई सिकाइ पनि गर्नु भएन र स्वयं आफू पनि दान कार्यमा सरिक हुन जानु भएन। हुँदाहुँदै हुँदाहुँदै अब त्यहाँ भन्तेजीहरूलाई बस्ने आसन पनि छैन, अलिकति व्यवस्थित भइदिएन भनौँ। व्यवस्था नहुँदाखेरि जहाँ आफ्नो गइरहेका उपासक उपासिकाहरू छन्, जहाँ हिमखिम छ त्यहीँ भन्तेजीहरू जानुभयो। मात्र भाइ आनन्द मात्र दुःख सुख सहेर राजदरबारमा बसिबक्स्यो। एक दिन सम्झना आएर दानशालामा गएर भन्तेजीहरूलाई के छ व्यवस्था भनेर हेर्दा पकाएको भोजनहरू पनि त्यसै छ, भन्तेजीहरू पनि हुनुहुन्न। के भयो भन्दा भन्तेजीहरू आउनुहुन्न भन्दा महाराज तत्क्षणमै भगवानको दर्शनार्थ बिहार जानुहुन्छ र भगवान शास्ता भन्तेजीहरू कस्तो घरमा चाहिँ प्राय भोजनमा जानुहुन्छ भन्दा हिमखिम भएको अथवा आफन्त साइनो भएको घरमा जान योग्य छ। हुन त त्यहाँ यहाँ 9वटा कारण बताइएको छ, जहाँ आउने बित्तिकै उठेर स्वागत गर्छन्, है, अभिवादन गर्छन्, बस्ने आसन दिन्छन् आदि बताइएको छ। त कुशल नरेशको मनमा पनि यदि मैले पनि कुनै शाक्य कुलबाट एक सुन्दरी ल्याएर अग्रमहिषी बनाउने हो भने त भगवान पनि मेरो नाता साइनो लाग्छ, त सम्पूर्ण शाक्य कुलपुत्रहरू भिक्षुहरू पनि मेरो साइनो नाता लाग्छन्, त्यसर्थ राजदरबारमा आवत जावत राम्रो हुन्छ भन्ने त्यो मनसायले शाक्यहरूलाई शाक्य कुलपुत्री महारानीको रूपमा दिनको निम्ति आमत्यहरू पठाउनुहुन्छ। शाक्यहरू जातीय अभिमानको कारणले अब नदेऊ, ठुला राजा हुन्, आक्रमण गर्न सक्छन्, दुःख दिन सक्छन्, दिउँ उनीहरूलाई त्यो पचेन। त्यसर्थ उनीहरूले कसो गरौँ त भनेर एक आपसमा सल्लाह गरेर महानाम बुबा र एक दासीबाट जन्मेकी वसव खत्तिया नाम गरेकी राजकुमारीलाई चाहिँ महाराजलाई दिई पठाउँछन् भनौँ न, रानी बनाउनको निम्ति। महाराजले त शुद्ध शाक्य कुलकी राजकुमारी चाहनु भएको थियो, तर शाक्यहरूले के गरे त भन्दा आमा चाहिँ अशुद्ध भएकी राजकुमारी पठाइदिए। महाराज अति प्रसन्न हुनुभयो, अग्रमहिषीको पद दिएर राख्नुभयो। समय बित्दै जाँदाखेरि वसभ खत्तियबाट एउटा पुत्र रत्न राजकुमारको जन्म भयो। जब 7 वर्षको उमेर पुग्दाखेरि मामाहरू, माइजूहरू, आमातिरका हजुरबा हजुरआमाहरूले विभिन्न खेलौनाहरू पठाइदिन्थे अन्य राजकुमारहरूको निम्ति भने यी विडुडब्बको निम्ति, राजकुमारको निम्ति आफ्नो आमाको तर्फबाट मामा माइजू आदिबाट केही पनि नआउँदाखेरि आफ्नो मालाई सोध्नुहुन्छ। मा सबैको मामा माइजू भनौँ, हजुरबा हजुरआमाहरूबाट उपहारहरू आउँछ, हजुरका मातापिताहरू हुनुहुन्न क्या हो भन्दा अब म कसरी दासी पुत्र हुँ भन्ने बित्तिकै यहाँ त समस्या त खडा हुन्छ। त उनले यसो प्रियले कुरा अलिकता घुमाएर तिम्रा हजुरबा भनेका महानाम शाक्य भइबक्सिन्छ, मेरो बुबा महानाम शाक्य हो, कपिलवस्तु भन्ने राज्य अलिकति यहाँबाट टाढा हुँदाखेरि अलिकति गाह्रो भएर चाहिँ तिमीलाई उपहार नपठाएका हुन् बाबु, त्यसो होइन भनेपछि जब विडुडब राजकुमार 16 वर्षको उमेरमा पुग्दाखेरि आफ्नो मामला जाने इच्छा गर्छन्। उहाँले कति रोक्दा पनि आमाले, राजमाताले अह नमानेपछि पहिले चाहिँ सूचना पत्रचार गर्छिन्, यसरी विडुडब राजकुमार हजुरहरूलाई भेट्न आउँदै हुनुहुन्छ, यसो कुरा मिलाइराख्नुहोला भनेर उहाँले पनि पहिले पूर्व सूचना दिनुहुन्छ। पनि यता कपिलवस्तुका शाक्यहरूले पनि उहाँको राम्ररी नै स्वागत गर्छन्। स्वागत गरिसकेपछि उहाँका मामा माइजू, हजुरआमा हजुरबा, ठुलाहरू मात्रै, दाजु भाउजू दिदी भेना, उहाँले जसलाई नमस्कार गर्नेहरू मात्रै छन्। विडुडब राजकुमारलाई नमस्कार गर्ने कोही पनि छैनन्। किन त भन्दा दासी पुत्र भन्ने उहाँहरूलाई थाहा हुँदाखेरि कसरी चाहिँ अभिवादन गर्ने भनेर उहाँभन्दा अलिकता साइनोमा कान्छो भएका र उमेरले पनि साना भएकाहरूलाई अन्तै लुकाएर राख्छन्। उनी सोच्छन् कि मलाई नमस्कार गर्ने कोही पनि छैनन् क्या, होइन, यसो अहिले बाहिर गएका हुनाले आदि इत्यादि भनेर उनीहरूले आलटाल गर्छन्। 2-4 दिन राम्ररी नै अतिथि सेवा सत्कार गर्छन्। त विडुडब पनि प्रसन्न मनले नै खुसी भएर अब बिदाबारी भएर उनी आफ्नै राज्यतर्फ आउनुभयो। आउँदाखेरि केही हतियारहरू उनका सेनाहरूले, उनका सेवकहरूले बिर्सेछन्। बिर्सेर त लिन पठाउँदाखेरि त्यहाँ एक सारसफाइ गर्ने एक कामवालीले दासको छोरा बसेको भनेर विडुडब राजकुमार बसेको ठाउँलाई दूतले पखाल्दै थिइन् र मुखबाट पनि दासीपुत्र बसेको भन्दै त्यो अघि हतियार बिर्सेर गएका ती सेवक आउँदा त उनले त्यो वचन सुने नि। यो सुन्दाखेरि अनि जब उनीहरू कोसल राज्यमा पुग्छन्, पुगेपछि एक कान दुई कान मैदान हुँदा हुँदै विडुडब राजकुमारको कानमा पनि यो शब्द पर्छ। त्यो शब्द पर्दाखेरि ए तिमीहरूले मलाई यसो गर्ने, म बसेको ठाउँलाई दूतले पखाल्ने, पक, म राजा भए भने जानेको छु, मैले त्यो ठाउँलाई तिमीहरूको गलाको रगतले चाहिँ धुन्छु भन्ने उनले त्यहाँ अधिष्ठान गरिदिए, दृढ सङ्कल्प गरिदिए। नभन्दै उनी राजा पनि भए। राजा भएपछि उनी आफ्नै अजा अजी, आफ्नै हजुरबा हजुरआमा, आफ्नै मामाका आमाका सन्तानहरूलाई चाहिँ आक्रमण गर्न निस्के। भगवान शास्ताले एक पटक, दुई पटक, तीन पटक त रोक्नुभयो, चौथो पटकमा भगवान शास्ता पनि उपेक्षा भावमा बसिदिनु भयो। त नभन्दै त्यो अति नै ठुलो जातीय अभिमानले गर्दाखेरि सम्पूर्ण शाक्य जातिलाई नै के भयो त भन्दा उनले दुधे बालकलाई समेत पनि छाडेनन् रे। त्यस्तो हुन्छ नि त है। यो के त भन्दाखेरि त्यो जातीय अभिमानले गर्दाखेरि आखिर यसरी जुन शाक्य वंशहरू कसरी चाहिँ तहस नहस भए भन्ने यो एकदमै सान्दर्भिक उदाहरण हो। यो भगवानको समकालीनमा घटेको यो घटना है। त्यही भएर भगवान शास्ताले विवादं भयं तो देशवा अविवादेञ्च खेमतो सखिला समग्ग होथ। विवादं भयं तो देशवा, जहाँ विवाद हुन्छ त्यहाँ भय हुन्छ, डर हुन्छ, त्रास हुन्छ। विवाद भयो भन्ने बित्तिकै त्यहाँ डर भय त्रास देख्नु। अविवादिन्छ खेमतो, जहाँ अविवाद छ, विवाद रहित छ, त्यहाँ के छ? कुनै प्रकारको डर भय त्रास छैन, त र मम भन्ने हुँदैन। त सज्जनवर्गहरू शाक्यहरूलाई यसरी चाहिँ विडुडब्बले त्यो जातीय अभिमानको कारणले, अहङ्कारको कारणले सबै शाक्य जतिलाई नै सबैलाई दुधे बालकलाई पनि छाडेनन् भनेपछि आफै मनन गर्नुहोस्। त कतिले चाहिँ आफ्नो मुखमा घाँस राखेर तिमी शाक्य हौ भन्दा होइन होइन यो शाक्य होइन, यो त घाँस हो भनेर कति बचे अरे। कतिले चाहिँ रुखहरू के के पातहरू समातेर यो चाहिँ पात हो, यो हो, त्यो हो भनेर अलिअलि बाँचे, बाँकी सबै यसरी चाहिँ तहस नहस हुनु परेको के हो त भन्दा यो जातीय अभिमानको कारणले। त सज्जनवर्गहरू हो, त भगवान शास्ताले पनि यहाँ मैत्री ध्यान भावनाको अभ्यास गर्नु आगावै, कुनै पनि ध्यान आदि गर्नभन्दा आगावै के हुनुपर्छ त भन्दाखेरि मुदु भनेको कोमल स्वभावको, नरम स्वभावको र अनातिमानी निर्भिमानी हुनुपर्छ है। कोमल स्वभावको भइदिएन, निर्भिमानी भइदिएन भने यसरी चाहिँ जुन गर्नु नपाइकन यसरी बिचैमा चाहिँ तहस नहस हुने, विभिन्न कहल हुने, विभिन्न झैँझगडा हुने, प्रतिस्पर्धा हुने, हैन, त्यहाँ विभिन्न नराम्रा अकुशलहरू धेरै उत्पन्न भएर आउँछन्। त अनि कसरी चाहिँ मैत्रीको अभ्यास गर्ने, कसरी प्राणीहरूको कल्याण चाहने, हित चाहने, त्यो कार्य हुन सक्दैन भन्ने कुरा। मुदु नहुँदाखेरि कति अप्ठ्यारो छ भन्दाखेरि हाम्रा अझ एउटा प्रसङ्ग म जोडेँ। काश्यप महास्थविर भन्तेजीका दुईजना शिष्यहरू थिए। एकजना अति नै आज्ञाकारी, एकजना चाहिँ एकदमै अप्ठ्यारा खालके, रुखोपन भएको, सम्झाउँदाखेरि पनि बाबु यसो नगर भन्दा पनि नहुने, एकदमै कडा के कुनै हालतमा पनि उनलाई फुल बुटा आकार निकाल्न नसक्ने, फलाम जस्तो कडा भएको। त एकजना एक वर्गी सामनेरले भन्तेजीलाई सबै सेवाको निम्ति तातो पानीदेखि लिएर हरेक कुरा भन्तेजीलाई सेवा गर्ने, तर त्यो अर्को जुन अल्छीले फेरि नाम चाहिँ प्राप्त गर्न चाहने, मैले गरेको भन्न चाहिँ चाहने। हुँदा हुँदै एक दिन अति नै भयो, यसलाई अलिकति पाठ लेसन दिन पर्यो भनेर तताएको पानी सबै निकालेर थोरै चाहिँ पानी तातेको हिसाबले बाफ आएको जस्तै ढकना थोरै खोलेर छाडिदिए। त त्यो अति कडा स्वभाव भएको, सम्झाएर बुझाउन नसकिने त्यस प्रकारको सामनेले त्यो देखेपछि भन्तेजीलाई गएर अनुरोध गर्छ, भन्तेजी हजुरलाई स्नान गर्नको निम्ति पानी गरम गरिसके, स्नान गर्नुहोस्। भन्तेजी पनि सधैँको जस्तै स्नान गर्न जानुहुन्छ, पानी हेर्दा त पानी त छैन, सामनेर पानी खै त भन्दा उसले तताएको त होइन, कहाँ छ भन्ने। अनि आफ्नो सहब्रह्मचारी अर्को सामनेरलाई गाली गर्दै गाग्री बोकेर पानी लिन खोलातिर जान्छन्। अनि अर्का सामनेरले जसले चाहिँ सधैँ सेवा गर्नुहुन्थ्यो, भन्तेजी सधैँ मैले नै तताउँथे, उसले कहिले पनि पानी ल्याउँदैन, र पनि नाम पाउनको निम्ति चाहिँ उसले गरे जस्तो गर हजुरलाई अनुरोध गर्छ। यसरी भन्दाखेरि भन्तेजीले बुझ्नुभयो। त सामनेर आइसकेपछि सामनेर आफूले नगरिकन आफूले गरेको भन्न हुँदैन भनेर साँझ ओबाद दिँदाखेरि उहाँलाई चित्त बुझ्दैन, किन कडा छ नि, नरम भए पो त्यसलाई चाहिएको आकारमा ढाल्न सकिन्थ्यो, चाहिए जस्तो गरगहना बनाउन सकिन्थ्यो, तर ऊ त्यो कडा भएको हुँदाखेरि एकदम गाह्रो, अभिमानी भएको हुँदाखेरि त्यसलाई नुहाउनै गाह्रो। अनि अर्को दिन पनि त्यो रिसले एक्लै भोजनमा गएर भन्तेजीका दातालाई फेरि झुटा वचन बोल्नुहुन्छ। भन्तेजी खोइ त भनेर दाताहरूले सोद्धाखेरि भन्तेजी अलिक सन्चो नभएर आउनु भएन, बिरामी हुनुहुन्छ भनिदिनु भयो। बिरामी हुनुहुन्छ भन्दाखेरि बिरामीलाई योग्य हुने अनुकूल हुने भोजनहरू दान गरिदिनुहुन्छ, यो भन्तेजीलाई दिनु है भनेको ऊ आफै खाएर बसिदिन्छ, भन्तेजीलाई भन्नुहुन्न। अर्को दिन फेरि भन्तेजी त्यो ठाउँमा सोही ठाउँमा भोजनमा जानुहुन्छ। अनि दाताहरूले देखेर ए हामीले हिजो पठाइदिएको त्यो योग्य अनुकूल भोजन खाएर भन्तेजीको स्वास्थ्य लाभ भएछ, खुसी भएर ए भन्तेजी हजुरलाई निको भयो, मलाई के भएर निको भयो भन्दाखेरि भन्तेजीले कुरा बुझ्नुभयो, भन्तेजीले नि अँ भन्नुभयो। त्यहाँदेखि बिहार आएर फेरि साँझ सामनेर तिमीले हिजो यसो यसो गर्यौ हो, दाताहरूलाई झुटा वचन बोलेर उहाँहरूले दिएको भोजन खाएर हिँड्यौ, त्यहाँ फेरि रिसायो, बाबु यसरी गर्न हुँदैन, झुटा वचन बोल्न हुँदैन भनेर भन्तेजीले के सम्झाउनु भएको थियो, उसले भन्तेजीप्रति इख राख्यो। सज्जनवर्गहरू, कडा झन् कडा भएर आयो र कडा भएर के गर्यो त भन्दा भन्तेजी र अर्को सामनेर भिक्षामा पनि जानु, उसले त्यो मौका समातेर चाहिँ मौका छोपेर भन्तेजीका त्यहाँ भएका जुन पानीको घैँटोहरूदेखि लिएर सबै तोडफोड गरिदिएर भन्तेजी बस्ने आवासमा नै आग लग्ने गरिदिएर सबै जलाइदियो र अनि भाग्यो। त यो कस्तो हुन्छ त भन्दाखेरि जब यो मुदु भन्ने नम्र छैन, कोमल छैन, एकदमै साह्रो खस्रो रुखो थिङरिङ्ग परेको कडा गमक्क परेको व्यक्तिलाई बुझाउन पनि धेरै गाह्रो छ सज्जनवर्गहरू। स्वयं आफै पनि बुझ्न सक्दैनन् र यसो नगर बाबु भन्दाखेरि पनि त्यसको ठिक उनीहरूले उल्टो विपरीत गरिदिन्छन् र आफ्नो पनि हानि र अर्काको पनि हानि हुने हुन्छ। त्यस्तो व्यक्तिले कसरी चाहिँ मैत्रीको अभ्यास गर्ने? मैत्रीको अभ्यास गर्न सम्भव हुँदैन। त्यसर्थ भगवान शास्ताले मैत्री ध्यान भावनाको अभ्यास गर्नु आगावै मनलाई कोमल बनाउनु, मुदु बनाउनु, मृत्यु बनाउनु है। जस्तो रूप आकारमा ढाल्न चाहिएको हो त्यसलाई गलाउनु, आगो दिएर तताए जस्तै आफ्नो मनलाई पनि शरीर वचनलाई पनि कोमल बनाउनु। छैटौँमा अनातिमानी निर्विमानी हुनु रे। त सज्जनवर्गहरू आज यो दुईटा पोइन्टलाई नोट गर्नुहोस् आजको, विशेष गरेर मुदु र अनातिमानी भनेपछि जम्मै कतिवटा भयो भन्दा 6वटा। नम्बर 1 मा सक्को सामर्थ्यवान हुनुपर्छ। 2 र 3 मा उजु सुहुजु सोझो अतीव सोझो।
शरीर वचन मन कुनै छलकपट हुन हुँदैन।